आज हामी यो जापानको गेमु सुपामा पाइने एउटा लोकल कुखुरा पाइन्छ है, यो लिएर आएको छु मैले आज। आज ढिँडो खाने प्लान गरेको है, कस्तो हुन्छ हेर्दै जा। यसलाई यसरी पोलपाल गर्नुपर्छ।
Oh my God.
नेपालमा हुन्छ नि आगा राम्रोसँग पोलिन्थ्यो कि अब यहाँ त यसरी पोल्नुपर्छ। यसलाई पोलेर त्यसको त्यहाँ भुत्लाहरू रहेको हुन्छ बाहिर है, यसलाई टक्क गरेर हाल्ने हो। अब यसलाई काट्ने हो है, यसलाई काटेर पिस बनाउने। काट्न सजिलो छ छन् त, तर कस्तो अलि अब फेरि आवाज आउनु हुन्न नि त यहाँ काट्न, त्यो भएर अलि
ड्याडी हजुर यो कुखुरा के मिठो हुन्छ कि मिठो हुन्न?
मिठो नहुने नै कसैले खान्छ त कान्छी, मिठो हुन्छ नि यो, मिठो खालको हो।
मिठो
नेपालको लोकल कुखुरो हुन्छ, नेपालको खाने कुखुरो हुन्छ नि, त्यसको
ए
फेरि तलपट्टिकाले सुनेर केस हाल्छ नि त फेरि गाह्रो छ कि।
ड्याडी दुई दुईवटा के कचौरा किन राख्नु भएको?
यस यस्तो के छ अब यो मम्मीले खान्न होइन, मम्मीले खान हुन्न नि त, अनि यो ड्याडी र छोरोलाई मात्रै त अनि एउटा कुखुरो धेरै हुन्छ नि त, त्यही भएर यसमा भाग लाएर अर्को चोटिलाई पनि एक भाग अनि आजलाई एक भाग पकाउने होला, दुईवटा दुईवटा भन्छ उसमा के।
ए बुझेँ मैले।
Women.
Oh my God, हान्नु होला चाहिँ गर्नुहुन्छ। ड्याडी त कडा मान्छे हुनुहुँदो रहेछ।
ड्याडी कडा हो नि है। अब यसलाई
दुख्दैन दुख्दैन।
अनि यो मरिसकेको बेला कहाँ दुख्छ त?
होइन, अरे जब हान्नु हो नि फेरि त्यो भित्र पसेन माथिको, मतलब बुझ्नुहुन्न क्या हजुरले, पछि बुझ।
के
वाउ।
यसको अलिकति फेरि बोसो बढी हुन्छ कि यसको, अनि त्यो बोसो त मैले आधा त फालिदिएँ है, अझै पनि यहाँ बोसो नै छ कि छैन त।
ए भनेपछि लास्टमा फाल्नुहुन्छ?
अब त फालिन्न, अलिअलि बोसो नि ठिकै हुन्छ।
ऊ के जब हजुर अर्को हातले हान्नुभयो नि फेरि त्यो माथि घुच्छ नि त।
अचार पनि बनाउनु लागेको
हो र?
चटनी चाहिँ चटनी बनाउनु
मलाई त टमाटरको चटनी नै मन पर्दैन।
मन पर्दैन क्या।
कसरी के टमाटर है बल्ल पकाउनु भयो है।
ए पकाउँदैछु बल्ल, यहाँ मासु बनाउनु लागेको। यो कहिलेकाहीँ धेरै दिनमा पनि कुक हुँदा नि मजा आउँछ कि, सधैँ मम्मीले पकाएर खाइरहेको छ होइन, कहिलेकाहीँ आफूले पकाउँदा नि बेस रमाइलो हुन्छ कि।
ए
अब टक्क भुट्यो होइन, अनि यसलाई सट्ट भुटेर अनि यसलाई सही हुन्छ, सही हुन्छ, बल्ल यसलाई खोल्छु है। ए ओहो रातो अझै छोरा है। अब यसलाई होइन बेसार हालिदिउँ है। तिमीलाई कस्तो कसम नफाल।
कतिखेर खाएर सुताउनु भएको?
ए यो भइहाल्यो फेरि। अब एकछिनमा टक्क है। यो मेरो त टक्क हो है, यहीँको है, यहाँ फेरि आइरहेको छ है।
आइरहेको छ हजुरको जहिले नि आउँछ।
पनि हालौँ है। छोरोलाई मात्रै भएको आज, अब मम्मीले खानुहुन्न है, हामीले खाने हो आज। कस्तो लागिरहेको छ नि अब मम्मीले मासु नखाने, हामीले मात्रै मासु खाने, तिमीलाई खुसी लाग्यो?
वाउ, पहिलाको पहिलाबाट पछि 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 यस्तो गर्नु
यस्तो बन्यो है, बन्छ अब यो बन्छ छोरा अब।
भनेपछि खाने, खाएपछि सुत्ने।
ओके okay, yes. आमा छोरी है, बच्चा जस्तो खाने दुइटै हो।
ल हजुर मलाई अर्डर अर्डर दिनु, अर्डर अर्डर।
ए बाबा, आज मम्मीलाई पकाउनु पऱ्यो होइन है, उता टक्क बसिरहेको छ। यहाँ पुरा छोरीले यहाँ मम्मीलाई जिस्काइरहेको छ है।
आफै गाउँछ भयो।
ल यो पनि एउटा रमाइलो पार्ट हुँदो रहेछ क्या जिन्दगीको होइन। घरि यस्तै नाचे यो है, ए बाबा है। अब यहाँ ढिँडो ओढाउन लाग्यो है ठ्याक्क। यो नेपालबाटै ल्याएको पिठो है। अब यो दाबिलो हुन्न है। अब यहाँ के अरे यसलाई दाबिलो बनाउनु पर्यो, तर हुँदो रहेछ यो ओढाल्न त हुँदो रहेछ है यसले है। धेरै ओढालेर खाइयो है। अब जाडो मौसममा यो ढिँडो खान पनि बहुत मजा हुन्छ क्या, ढिँडो खान नि मजा हुन्छ क्या, रमाइलो हुन्छ है।
अब मिक्स।
म त पहिला पनि यो सानोमा पनि धेरै खाएको हाम्रो गाउँमा है, यसकै याद आउँछ क्या एकदमै। अब यो के अरे अलि गाउँघरमा त कराईमा पुरा आगामा बनाए जस्तो त कहाँ हुन्छ भन् त है। भने पनि हाम्रो घरमा पनि ढिँडो बनाउने बेलामा हाम्रो के अरे आमाले एकछिन उ गर्ने, यस्तो यस्तो गर्ने, यसलाई उ गर्ने, लास्टमा मस्काउने बेला अलिक बल चाहिन्छ अरे के। अनि त्यो बलको बेला अनि बाबाले मस्काउनु हुन्थ्यो क्या ढिँडो है। त्यही कुरा सम्झिँदै आज मैले नि यो जाडोमा यसो बिदा बेला अहिले पछि यसो घाँस टिप्ने हिँड्ने भन्ने हुन्छ यो परदेशको ठाउँमा होइन। अब यो उसमा बिदाको बेलामा बसेर खाउँ एक छाक भन्ने हुन्छ। अनि आज यसो ढिँडो खाउँ न त भनेको। अनि अब यो भ्लग पनि यसो अब यो ढिँडो खाएको देखाउने भन्दा पनि भोलि अब बुढेसकालमा ओहो नि हामी जापान बस्दा पनि ढिँडो खाइएको थियो है भन्ने हुन्छ भनेर मात्रै हो। अब यसको फेरि यो व्यापार गर्ने, ए यो भ्युज जाला होइन, ए योबाट डलर डलर खान पाइएला भनेर पनि होइन होइन। यो कस्तो हुँदो रहेछ नि, कुनै पनि चिजहरू कहिलेकाहीँ भविष्यमा एउटा स्मरणको रूपमा पनि प्रयोग गर्न सकिँदो रहेछ। त्यसैलाई मध्यनजर गरेर आउन लाग्यो।
Wow! Brown देख्छु त, ब्राउन।
बास ओके डन भयो है, ल डन है डन, ल यस्तो है पकाइयो।
डन।
अब यो कस्तो हुन्छ हेर भाइ।
Let's
तिमीले आज ढिँडो फर्स्ट टाइम हो र? अस्ति नै खाइदिए खान्त है। यस्तो त्यस्तो होइन के, पहिला यो हात छ नि, यो हातलाई टक्क यो मासुमा टक्क चोब्ने के, यस्तो गरेपछि यहाँ रस लाग्यो नि, यसले के हुन्छ भने यो ढिँडो हातमा लाउन्न के है। अनि यसलाई यस्तो गऱ्यो, यस्तै डोब्यो होइन, यी हेर त, ल त ल त ल चबाउने चबाउने होइन क्या छोरा,
म चबाइदिन्छु।
चबाएर खाएको नि मिठो हुन्छ र। लाई लाई छोरोले मिठो छ है। खोइ खोइ कसरी खान्छ खाऊ खतरा। यस्तो गर न, हेर त, हेर है, अलि यता नजिक ल्याएर देखाइदेऊ न होइन। यो चट्टीमा यस्तो डोबा निला न निला त सानो बनाएर निला त एकचोटि। तिमी त च्यालेन्जमा खास गरी खाऊ त।
तिम्रो त्यो थाल हेर त टाढा भयो तिमीबाट, अलि उता नजिक सार, त्यो कचौरातिर सार।
अलि नजिक लैजाऊ, यस्तो नजिक लैजाऊ आफ्नो, यस्तो गरेर टेबलमा नजिक ल्याऊ अलि अलि।
कस्तो छ? मिठो लाग्यो बाबु? तिमीले फर्स्ट टाइम खाएको है?
अलिक टाइम खाएको तर
यो अस्ति नै खाइथिएँ नि त खान त, तर यो पिठो नेपालको अर्कै हुने है। छोरा ड्याडले पकाएको मासु कस्तो भयो त?
जाँदै छैन मासु।
ढिँडोसँग मासु खाँदैन, मासुको गन्ध थाहा पाएन, रुवा लाएर होला है।
दिँदैन।
खानुपर्छ यो जाडोमा ढिँडो खानुपर्छ छोरा है।
च्यालेन्ज हान्ने हो छोरो, ड्याडी र छोरो च्यालेन्ज गर्ने हो। सक्ने भयो भने त त्यति ढिँडो त छोरो त। मजा आयो छोरो। सही खायो त तिमीले त, चबाएर खायो। पहिला पहिला सानोमा तिम्रो ड्याडी सानो हुँदा पनि त्यसले चबाएर खान्थ्यो कि नजानेर। पछि खाँदै गएपछि जानिन्छ क्या छोरो। छोरो त के त नि मभन्दा फास्ट होला जस्तो भयो त यार। ल यति ढिँडो त सकियो है छोरो। यो हाम्रोमा पहिला पहिला कस्तो हुन्थ्यो भने बाबु, पहिला पहिला हजुरआमाहरूले हजुरबाहरूले के भन्थ्यो भने ढिँडो मात्रै खाएर उठ्न हुन्न भन्थ्यो कि होइन। त किन भन्नुभयो कसो भन्नुभयो त मलाई थाहा भएन होइन। तर अब यो ढिँडो पछि पनि भात हान्नुपर्छ क्या छोरो। तिमीलाई भात भने फेरि लास्टै मनपर्छ क्या। तिमीलाई ल दिन के तिमीलाई एक दिनमा होइन, तिमीलाई तिन चारचोटि भात दिने नि खान्छ है।
मजाक नगर्नु।
हो त। मैले अस्ति नै भनेको थिएँ नि, तिम्रो जन्म त खानैका लागि भएर चाहिँ छोरो भन्थेँ नि है।
खै मलाई के
रस हाल, रस हाल्नु छ।
रस त भ्याइनु नि।
रस छ नि, हाल न। आज बिचरा मम्मीले भिडियो मात्रै खिच्नु पऱ्यो आज खाना भएन है। मिस you वाला बुढी। ल अर्को दिन फेरि यस्तै नै हामी तिनैजना खान्छौँ है। अब के भयो अगाउ त्यो भए तिमी त ढिँडो त थोरै खाएको हो नि त, ढिँडो थोरै।